आज हामी एमकेएस प्रेपको वेबसाइटलाई कसरी ह्यान्डल गर्ने, कसरी इमेल लगइन गर्ने, कसरी साइन अप गर्ने, त्यो सबै प्रोसेस वान बाई वान म बुझाउन गइरहेको छु। फर्स्ट अफ अल तपाईँले लगइन अलरेडी गरिसक्नु भएको छ, मतलब साइन अप अलरेडी गरिसक्नु भएको छ भने यहाँ लगइन विथ the email गर्नुहोला, इमेल र पासवर्ड चाहिँ राख्नुहोला। यदि तपाईँले लगइन साइन अप पहिले गर्नु भएको छैन भने पहिले क्रिएट the account, पहिले एकाउन्ट क्रिएट गर्नुपर्छ। त्यसको लागि एउटा सिम्पल साइन अप फर्म छन् जसमा चाहिँ यहाँ युजर नेम राख्नु पर्नेछन्। युजर नेम खासै काम लाग्दैन, त्यही पनि तपाईँले आफ्नो हिसाबले युजर नेम राख्न सक्नुहुन्छ। ओके, र यो फर्म चाहिँ एकचोटि चेक गरिहाल्नुहोस्। नाम सिम्पल राख्नुहोला, फर्स्ट नेम मात्रै राख्दा पनि भयो युजर नेममा, र सकेसम्म यहाँ चाहिँ ग्याप नहाल्नुहोला। Email address, valid email address हुनु पर्यो, पछि पनि यसमा नोटिफिकेसनहरू जान्छन्। Password, simple password, confirm password, full name, mobile number र यसलाई यहाँ क्लिक गरेर कोर्स सेलेक्ट गर्ने र त्यसपछि complete the sign up. Complete sign up complete भएपछि यस्तो किसिमको मेसेज आउँछन् अनि त्यसपछि तपाईँ इमेल आफ्नो चेक गर्नुहोला र इमेलमा यहाँ आइसकेको छन्, एमकेएस प्रेपबाट इमेल आइसकेको छन् र एक्टिभेट your account र यो यसलाई क्लिक गर्ने बित्तिकै एकाउन्ट एक्टिभेट भइहाल्छन्। म क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ कोड अटोमेटिक फिलअप भएर आउँछन् र एक्टिभेट गर्नुहोला। बस यति प्रोसेस छन्। यति प्रोसेस हुने बित्तिकै तपाईँको ड्यासबोर्ड नै खुल्छन्। अब यो ड्यासबोर्डमा तपाईँले आफ्नो अनुसारले मिलाउन सक्नुहुन्छ, सेटिङ गर्न सक्नुहुन्छ र यो अलरेडी लगइन भइसकेको छ। तपाईँले यसलाई रिफ्रेस गर्नुभयो भने it's already login. र अब यसपछि म सकेसम्म सजिलो बनाउने कोसिस गर्छु। ठ्याक्कै हामी जिमेटको लागि लगइन गरेको छु भने जिमेट पेजमा आउनुहोस् र यसमा सिलेक्ट गर्नुहोला कुन कोर्स तपाईँले गर्न चाहनुहुन्छ। नम्बर प्रोपर्टिज, अल्जेब्रा, जियोमेट्री, जुन टपिक्स गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ गर्नुहोला। र म एउटा पोस्ट क्लास टेस्टको लागि एउटा डेमो देखाउन गइरहेको छु र यसमा एप्लाई the course भनेर आउँछन्। सुरुमा एकचोटि एप्लाई the course आउँछन् फर्स्ट टाइम र यो एप्रुभ भइसकेपछि यहाँ स्टार्ट the course अथवा कन्टिन्यू the course आउँछन्। पहिले यो कोर्स अप्लाई गर्नु पर्यो, apply the course for yes, र कोर्स यहाँ अप्लाइड भएर लेखेर आयो। अब र म कोर्स अप्रुभ गर्ने बित्तिकै तपाईँको कोर्स चाहिँ स्टार्ट भनेर आउँछन् र एकचोटि म यहाँ रिफ्रेस गरिरहेको छु। अब यहाँ चाहिँ स्टार्ट the course भनेर आएछन् र तपाईँले कोर्स स्टार्ट गर्नुहोस्, एकछिन वेट गर्नुहोस्। ओके, अब स्टार्ट the course र अब तपाईँ देखिराख्नु भएको छ लेफ्ट साइडमा तपाईँको मेनु प्यानल छन्। यहाँबाट तपाईँले यो प्लस माइनसलाई क्लिक गरेर तपाईँले कोर्सलाई अगाडि पछाडि गर्न सक्नुहुन्छ। र सपोज टपिक टेस्ट 1 गर्न चाहनुहुन्छ भने it's already open. र यहाँ चाहिँ एक दुईवटा कुरालाई ख्यालमा राख्नुपर्छन्, जस्तो कि यो बटनलाई यतातिर गरिदियो भने यो फुल स्क्रिन आउने हो। फेरि यो बटनलाई क्लिक गर्ने भने यहाँ प्यानल देखिन्छन्। यो बटन चाहिँ याद राख्नुहोला, hide panel and show panel. यो प्यानलमा तपाईँले टेस्टहरू सेलेक्ट गर्न सक्नुहुन्छ। सपोज तपाईँलाई एकैचोटि टप टेस्ट 9 सिलेक्ट गर्नु छ भने just click the test, test 9 खुल्छन् अनि यो प्यानललाई हाइड गरिदिनुहोस् र यहाँ फुलमा तपाईँले यो टेस्ट गर्न सक्नुहुन्छ। र एउटा टेस्ट गरेर पनि म देखाइदिउँ, इमेलमा जान्छन्, सबमिट गर्नुहोस् र टेस्ट खुल्यो।
र यसको टाइमर पनि स्टार्ट भइसकेको छ। यहाँ 40 मिनट छन् 20 क्वेसनको लागि र यो सकेसम्म मैले रियल टेस्ट जस्तै बनाएको छु र केही तलमाथि केही फरक हुन सक्छन्, तर सकेसम्म यसलाई म रियल जिम्याटकै फर्मेटमा मैले बनाउने कोसिस गरेको छु। र म यसलाई ऱ्यान्डम सिलेक्ट गरिरहेको छु, लास्ट अप्सन सिलेक्ट गरिरहेको छु, त्यस कारणले लास्टमा रिजल्ट चाहिँ पक्कै पनि फेलै आउँछन्। ओके, अनि सबै क्वेसन गरिसकेपछि सबमिट अल भनेर आउँछन्, सबमिट गर्नुहोला। र त्यसपछि इमेल तपाईँलाई पनि पठाउँछन् र मलाई पनि पठाउँछन्। यहाँ हेर्नुहोस् 5% मात्रै भयो ऱ्यान्डमली गर्दाखेरि, त्यसले खासै फरक पर्दैन। अनि त्यसपछि चाहिँ तपाईँले यसलाई रिभ्यू गर्न सक्नुहुन्छ। रिभ्यू गर्दाखेरि तपाईँको मानौँ क्वेसन छेलियो भने जस्ट यसलाई क्लिक गर्नुहोला, क्वेसन पहिले पढ्नुहोस् र त्यसमा यदि राइट भएको छ भने पनि यो क्वेसन मेकरको एक्सप्लानेसनमा तपाईँले केही एक्स्ट्रा कुरा अथवा केही नयाँ कुरा देख्नु भएको छ भने त्यसलाई फलो गर्नुहोला र रङ भएको छ भने यो राम्ररी पढ्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। र केही यस्तो पोइन्ट्सहरू छन् जुन चाहिँ पछि पनि काम लाग्न सक्छन् अरू क्वेसनमा, त्यो पोइन्टहरू चाहिँ कपीमा टिप्नुहोला। त्यसपछि नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, सबै क्वेसनलाई तपाईँले कुनै टेस्ट गर्नु छ भने जस्ट अब हामीलाई सपोज टेस्ट 11 गर्नु छ भने जस्ट क्लिक the test 11 र यो टेस्ट 11 चाहिँ खुल्न थाल्छन्। र पछि फेरि यो प्यानललाई हाइड गरेर तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। यो प्रोसेसलाई म एकचोटि रिपिट गरिदिइरहेको छु र यो साइन इनलाई पनि लग आउट गरिदिउँ। फर्स्ट तपाईँ ब्राउजरमा गएर mksprep.com.np click गर्नुहोला। त्यसपछि लगइन विथ इमेल र कुन इमेलबाट लगइन गर्नुभएको छ त्यो इमेल र पासवर्ड राख्नुहोला र साइन इन गर्नुहोला। साइन इन भयो र त्यसपछि तपाईँले यहाँबाट पनि जिआरई जिम्याट सिलेक्ट गर्न सक्नुहुन्छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ र यहाँबाट पनि गर्न सक्नुहुन्छ, जहाँबाट गरे पनि एकै ठाउँमा पुग्ने हो। र जिम्याटमा जानुहोस्, कुन कोर्स तपाईँले गर्न चाहनुहुन्छ त्यो कोर्सलाई पहिले अप्लाई गर्नुपर्ने हुन्छन्। सपोज नम्बर प्रोपर्टिज तपाईँले गर्न चाहनुहुन्छ भने नम्बर प्रोपर्टिजलाई तपाईँले अप्लाई गर्नुपर्ने हुन्छन्, अप्लाई फर the course. त्यसपछि म उतातिरबाट अप्रुभ गरिदिन्छु ब्याकइन्डबाट र त्यसपछि तपाईँले कोर्स खोल्न सक्नुहुन्छ। जस्तो कि पहिले नै एप्लाइड भइसकेको कोर्स छन्, अघि हामीले भर्खर एप्लाई गरेर एप्रुभ गरेको थियौँ। त यो कोर्समा चाहिँ कन्टिन्यू the course भनेर आउँछन्, यसलाई क्लिक गर्ने, एकछिन वेट गर्नुहोस् र कन्टिन्यू the course आयो। त्यसपछि तपाईँले कुन टेस्ट गर्न चाहनुहुन्छ त्यो टेस्टलाई सिलेक्ट गर्ने। टेस्ट 2 गर्न खोजिराख्नु भएको छ, टेस्ट 2लाई क्लिक गर्ने। टेस्ट 2 खुलिसक्यो, यो प्यानललाई हाइड गर्ने र त्यसपछि टेस्ट गर्ने, युजर नेम र पासवर्ड राख्ने र टेस्ट गर्ने। बस यति कुरा छन्। र अरू केही समस्या भयो भने तपाईँले सिधा मसँग सम्पर्क गर्न सक्नुहुन्छ। I think you already have my mobile number, email and everything. Okay, thank you.